म पुनः समीक्षा र टिप्पणीको क्रमलाई जोड्न चाहन्छु र पुस्तकमाथिको टिप्पणी राखिदिनका लागि, समीक्षा गरिदिनका लागि म साहित्यकार टिकाराम उदासीज्यूलाई आग्रह गर्दछु।
र साहित्यमा लागेका व्यक्तित्वहरू। र मभन्दा अगाडि महेन्द्र महकले संक्षेपमा आफ्ना पाठकीय टिप्पणीहरू राखिसकेका छन् र ती कुराहरूलाई नदोहोरिने गरेर मैले केही कुरा राख्न चाहन्छु। र सबभन्दा पहिले हाम्रो लागि सबै एउटा परिचित नाम हो नवीन विभास। रोल्पामा जन्मिए पनि दाङमा चाहिँ कर्मथलो बनाएको, साहित्यिक हिसाबले भन्दैछु, शिक्षा र साहित्यिक दृष्टिकोणले, सञ्चार दृष्टिकोणले पनि दाङलाई कर्मथलो बनाएको व्यक्तित्व अहिले राजधानीमा गए पनि र दाङलाई आफ्नो ठाउँै चाहिँ सम्झिने व्यक्तित्व। र हामीले नवीन विभासको सिर्जना यात्रा दाङबाट सुरु भएको हिसाबले पनि भन्दैछु म। र पहिलो कथा चाहिँ हटाउनु भन्ने पत्रिकामा, के अरे हटाउनु भन्ने कथा पहल भन्ने पत्रिकामा, दाङमा निस्किने पहल भन्ने पत्रिका 55 सालमा त्यो चाहिँ रिमासीबाट निस्किने पत्रिका, र त्यसमा हटाउनु भन्ने एउटा कथा प्रकाशित भएको छ। र त्योभन्दा अगाडि पनि यहाँबाट प्रकाशित हुने विभिन्न यो भित्ते पत्रिकाहरूमा, हवाई पत्रिकाहरू पनि निस्केका छन्, तर ती चाहिँ अहिले चाहिँ अभिलेखमा खास छैनन्। त्यो हिसाबले मैले भनेको 55 सालदेखि यहाँसम्म आउँदा 74 साल आउँदाखेरि करिब करिब 20 वर्ष अथवा 2 दशकको कथा यात्रा, साहित्य यात्रा पार भएको छ। मलाई लाग्छ यो समय भनेको एउटा संस्थाको लागि चाहिँ थोरै समय होइन, अथवा हामीले अझै पनि उदीयमान भनिराख्नुपर्ने, अझै पनि स्थापित हुन बाँकी भनिराख्नुपर्ने, अझै पनि नयाँ प्रतिभा भनिराख्नुपर्ने आवश्यक छैन। यसको अर्थ हो अब हामीले नवीन विभासको कथा बारेमा वा चाहिँ सिर्जना बारेमा हामीले व्यापक रूपमा समीक्षा गर्नु आवश्यक छ। र आज संयोगले पछिल्लो कथा सङ्ग्रह रोल्पा सुइना हाम्रो अगाडि छ, त्यसको समीक्षा गर्न म उभिएको छु। र योभन्दा अगाडि धेरै थाहा नहुन सक्छ, त्यसैले भन्दैछु मैले, आधा बाटो हिँडेपछि भन्ने कथा सङ्ग्रह निस्केको छ एउटा। मौसमका हरफहरू भन्ने कविता सङ्ग्रह छ, सगरमा थियो त्यो, नवीन विभासको, उदय जीएमको, स्वयं म र गङ्गा विशीको चारजनाको थियो त्यो। उनका गजल भन्ने गजल सङ्ग्रह छ, उदय जीएम र नवीन विभासको संयुक्त। त्यसपछि रात पनि ऐठन परेको रातमा भन्ने निबन्ध सङ्ग्रह छ। यो प्रकाशन भएको लगतै उहाँलाई चाहिँ सेनाले पक्राउ गरेर गायब पनि गरे, त्यो सबैलाई थाहा छ। र रात पनि ऐठन परेको रातमा यो सङ्कटकालीन अभिव्यक्तिहरूको एउटा सङ्ग्रह थियो। यद्यपि त्यो धेरै व्यापक रूपमा बाहिर आउन सकेन, निस्कियो, त्यसपछि त्यो चाहिँ चर्चा भयो, सकिहाल्यो र त्यसको रिप्रिन्ट हुँदैछ भन्ने पनि सुन्दैछु। रात पनि ऐठन परेको रातमा त्यो पनि नवीनको एउटा चाहिँ प्रतिनिधि एउटा सिर्जना सङ्ग्रह हो त्यो। रोल्पा सुइना अहिले आउँदैछ। र हामीले कथा कुरा गर्दाखेरि आधा बाटो हिँडेपछि पहिलो सङ्ग्रह र यहाँसम्म आउँदाखेरि एउटा लामो कालखण्ड बितेपछि यसरी एउटा लामो कालखण्डपछि आएको यो सङ्ग्रह हो। यसको बारेमा भन्नुपर्दा जस्तो रोल्पा सुइना सुरुमा चाहिँ के छ भने मैले पनि यसको नजिक भएर निस्किँदाखेरि समातेको थिएँ, सुइनामा राख्ने कुरा थियो सुरुमा। पछि मैले के भन्नु, सुइना भन्दाखेरि धेरै बुझ्दैन, कम्ती रोल्पा जोडेपछि के रहेछ भन्दा यसो पाठकको पनि आकर्षण हुन्छ नि, रोल्पा जोड्नु न रोल्पा सुइना भन्दा भइहाल्यो भन्दाखेरि पछि रोल्पा सुइना भनेर आयो। र सुइना शब्दको अर्थ के भने सपना। यो शब्द पुरानो पुस्ताले बोल्ने शब्द अहिले नयाँ पुस्ता नबोल्न सक्छ। तर हामीले के बुझ्नुपर्ने कुरा छ भने नेपाली जुन हाम्रो शब्दकोश छ, नेपाली जुन मानक भाषा भन्छौँ, त्यो मानक भाषा वा शब्दकोशमा चाहिँ भएका शब्द मात्रै नेपाली होइनन्, त्योभन्दा बाहिर पनि थुप्रै शब्दहरू छन् र हामीले ती शब्दलाई स्थापित गर्नुपर्छ, त्यो हाम्रो दायित्व। मलाई लाग्छ नवीनले कथा सङ्ग्रहको नामै रोल्पा सुइना राखिसकेपछि सुइना भन्ने सङ्ग्रह, सुइना भन्ने शब्द अबको शब्दकोशमा इन्ट्री भयो भन्दा हुन्छ। यसरी शब्दहरूलाई स्थापित गर्ने काम लेखकले गर्छ र त्यो काम भएको छ। अब रोल्पा सुइना भनेपछि रोल्पाको सपना, र मलाई लाग्छ यो एउटा प्रतीकात्मक चाहिँ सपना किन हो भने यो सपना भन्ने कुरा रोल्पाको मात्रै होइन कि देशकै सपना, खास गरेर भुइँ मान्छेको सपना, भुइँ मान्छेको सपना, जो सपना प्राप्तिको लागि 52 साल मात्रै होइन, इतिहासदेखि नै थुप्रै मान्छेहरू चाहिँ लागेका छन्, प्रत्यक्ष अप्रत्यक्ष, राजनीतिमा, अरू क्षेत्रमा, बौद्धिक क्षेत्रमा, विभिन्न क्षेत्रमा लागिरहेका छन्। र त्यसैको एउटा संश्लेषित रूप हो त्यो 52 पछिको एउटा विद्रोह। त्यसलाई हामीले विद्रोह भनौँ, चाहे माओवादी जनआन्दोलन भनौँ, जे जे भनौँ, नाम जे दिए पनि त्यो 52 सालपछि 10 वर्षको जुन विद्रोह छ, युद्ध छ, द्वन्द्व छ, त्यसको प्रभाव त बहुआयामिक छ, त्यसको प्रभाव मुक्त त कोही पनि छैन, नेपाली मात्रै नेपाल बाहिर पनि त्यसको प्रभाव छ भनेपछि त्यो किन भयो त? केही एक सय प्रश्नहरू छन् र ती प्रश्न मलाई लाग्छ आज पनि उत्तिकै जीवन्त छन्।
आज पनि उत्तिकै अनुत्तरित छन्। र रोल्पा सुइनामा नवीन व्यासले जुन कथा लेख्नुभएको छ, अगाडि चाहिँ फेरि महेन्द्रले भने जस्तै यसमा तीन खालका कथाहरू छन्। खास गरेर द्वन्द्व समय कथा, द्वन्द्वकालीन कथाहरू अर्थात् 52 पछिको द्वन्द्वले सिर्जना गरेको अवस्था, खास गरेर रोल्पा क्षेत्रमा अथवा मगरा क्षेत्रमा अथवा यो क्षेत्रमा राप्ती क्षेत्रमा त्यसले सिर्जना गरेका केही प्रतिनिधि घटनाहरूको यसमा चाहिँ कथात्मक रूपमा आएको छ। सबै घटना आउनु सम्भव हुँदैन, एउटा चाहिँ प्रतिनिधि घटना हो, त्यो आएको छ द्वन्द्वकालीन कथाहरूमा। द्वन्द्वोत्तर कथामा म पछि यसको चर्चा गर्छु। द्वन्द्व पछिको जुन अवस्था हो नि, जुन सपना देखेको थियो, जुन लक्ष्य, जुन गन्तव्य, जुन एउटा उद्देश्य बोकेर चाहिँ द्वन्द्व सुरु भएको थियो होइन, एउटा युद्ध उद्घोष गरिएको थियो वा एउटा विद्रोह भएको थियो, त्यसको पछि जुन अन्त्यपछि त्यो कहाँ पुग्यो अथवा त्यसले त्यो जुन अपेक्षा गरेर भएको थियो नि त्यो कहाँ धरापमा पर्यो अथवा त्यसले प्राप्ति के गर्यो त, त्यो कुरा के द्वन्द्वले चाहिँ एउटा ध्वंसमार गर्ने हो त? त्यहाँ प्रश्नहरू धेरै छन्। द्वन्द्वले के अरे द्वन्द्वले चाहिँ ध्वंसमारको निर्माण गर्छ भन्ने कुरा थियो, तर निर्माण भएकै भएन। के निर्माण गर्न खोजेको भयो कि अथवा त्यो कुराले एकदमै गहिरो रूपमा चाहिँ यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कथा बुझ्नुलाई। र त्यो द्वन्द्व पछिका प्रभावहरू अहिले थुप्रै युवाहरू बाहिर छन्, मलेसियामा छन्, दुबईमा छन्, कहाँ कहाँ होइन छन्, विदेशमा छन्, थुप्रैहरू जो युद्धमा लागेका थिए वा नलागेका थिए, जसको एउटा सपना थियो होइन, परिवर्तन गर्छौँ, सामाजिक न्याय हुन्छ होइन, अथवा चाहिँ एउटा चाहिँ सामाजिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुन्छ, हाम्रो पनि यहाँ यो ठाउँमा बस्ने, यहीँ खाने, यहीँ बस्ने यस्तो अवस्था हुन्छ, जुन सपना थियो, सानो त्यो सपना, ठुलो सपना होइन, तर त्यो चाहिँ अहिले छ कि छैन त, अथवा त्यसको प्रभावले मान्छेलाई झन् कहाँ पुग्यो? 46 साल 52 साल अगाडिको अवस्था र अहिले अवस्थामा के परिवर्तन छ त, के परिवर्तन छ? हामीले चाहिँ लोगोहरू मात्रै, ब्यानर मात्रै, साइनबोर्ड मात्रै अथवा व्यवस्थाको नाममा केही परिवर्तन गरेर मात्रै हुन्छ अथवा आम जनताले परिवर्तनको अनुभूति हुनुपर्छ। त्यो कुरा मलाई लाग्छ आज बौद्धिक जगतमा नेपाली समाज विमर्शको विषय छ र त्यो कुरालाई यो कथाले द्वन्द्वपछिका जुन केही प्रतिनिधि घटनाहरूले उहाँले कथा बनाउनु भएको छ त्यसले बोलेको छ र सँगसँगै के छ भने ती सामाजिक कथाहरू पनि यहाँ जोडिएका छन्। यद्यपि त्यो सामाजिक कथाहरूमा मैले भने जस्तै द्वन्द्वका प्रभाव पनि त्यहाँ छ। यसरी यो कथाको चाहिँ एउटा मेन स्ट्रिम भन्छौँ नि, मेन चाहिँ यो लाइनमा छ, म त्यो भन्न चाहन्छु। दोस्रो कुरा यो कथाको क्षेत्र भनेको अब हामीले कथाहरू पढ्छौँ, निबन्ध पढ्छौँ, नाटक दुनियाँ पढ्छौँ नि, तर अहिले हामी हेर्छौँ के छ भने पूर्वतिरको बढी त्यहाँको समाज, त्यहाँको संस्कृति, त्यहाँको जनजीवन, त्यहाँको कुराहरू बढी आउँछ। किनभने लेखक त्यहीँका छन्, जहाँ छ लेखकले त्यहीँको लेख्ने हो। हामीले यहाँ बसेर काठमाडौँ लेखेर लेख्न खोज्ने हुँदैन, हामी यहाँ बसेर कुनै ठाउँ लेख्नु खोज्दैन, हामीले यहीँको लेख्ने हो। त्यसैले नवीनले चाहिँ यो खास गरेर हाम्रो यो क्षेत्रको, राप्ती क्षेत्रको अथवा रोल्पा, रुकुम अथवा मगरा क्षेत्रको मगर संस्कृतिको यो जनजीवनको र दाङको पनि थारू संस्कृतिको, थारू जनजीवनको त्यो सामाजिक पक्ष, त्यसको आर्थिक चाहिँ अर्थ राजनीतिक पक्ष, त्यसको सांस्कृतिक पक्ष, यो कुरालाई कथामा चाहिँ अत्यन्त जीवन्त रूपमा चित्रण गरेको हामीले पाउँछौँ। र मूलतः मैले अघि भने रोल्पा क्षेत्र, रोल्पा रुकुम क्षेत्र अथवा मगरा क्षेत्र, त्यहाँको जनजीवन, त्यहाँको संस्कृति, त्यहाँको होइन त्यो कुरालाई र सँगसँगै के छ भने दाङको पनि थारू समुदायको, र यो कुरालाई उहाँले किन यो कुरा गरेको भने मूल प्रवाहभन्दा बाहिर रहेको सीमान्तकृत वर्ग भन्छौँ नि हामी होइन, सीमान्तकृत वर्ग भन्छौँ नि, जसले के छ भने एउटा मूल प्रवाहमा जान सकेकै छैन, अहिले पनि सकिरहेको छैन, प्रयासहरू भएका छन्, त्यसको विरोध भइरहेछ, बुझेर नबुझेर थाहा छैन, तर मूल प्रवाहमा यो त सबैको देश त सबैको अनुहार देखिनुपर्छ। देशको ऐनामा केही मान्छेको केही जातिमा अनुहार देखेर हुँदैन, केही संस्कृति अनुहारमा देखेर हुँदैन। यो कुरा हामीले चाहिँ के छ भने बुझ्नुपर्ने छ। यो किन विविधता हो, विविधता त्यहाँ रङ देखिनुपर्छ र त्यो कुरालाई न चाहिँ देखाइसकेपछिको जुन एउटा सीमान्तकृत परिधीय रूपमा चाहिँ बसिरहेका बाँचिरहेका छन्, तिनको आफ्नै व्यथा कथा छ, त्यो कुरालाई उहाँले चाहिँ कथामा प्रस्तुत गर्नुभएको देखिन्छ। र अर्को कुरा मैले अघि भने द्वन्द्वकालीन समयको कथा छन् यो भित्र र द्वन्द्वको प्रभाव त धेरै छ, बहुआयामिक छ। उहाँले कथामा लेखे सबै लेख्नुभयो त्यस्तो होइन, हामी लेखेका छौँ सबै लेखेका त्यस्तो होइन, किनभने द्वन्द्वका प्रभाव बहुआयामिक छन्। भौतिक प्रभाव मात्रै होइन, यसको चाहिँ सामाजिक प्रभाव छ, यसको मनोवैज्ञानिक प्रभाव छ, धेरै कुरा छन्। प्रभाव त पैसामा रहिरहन्छ कतिसम्म भन्ने सकिँदैन। त्यस कारण त्यो द्वन्द्वकालीन समयका कथा, त्यसको प्रभावहरूलाई कथाको मूल विषय यहाँ बनाएको हामी पाउँछौँ। र अर्को कुरा महेन्द्र भने जस्तै आञ्चलिकता छ, मैले यो अघि पनि जोडेँ। आञ्चलिकता भनेको एउटा क्षेत्र विशेषलाई बढी त्यहाँको जनजीवनलाई त्यहाँकोलाई प्रस्तुत गर्ने यो कुरा चाहिँ पश्चिममा पनि धेरै पहिले जस्तो भर्जिनिया वुल्फको कुराहरू पश्चिममा हामी भन्छौँ होइन, भर्जिनिया वुल्फले थुप्रै आफ्ना उपन्यासमा त्यो कुरा छ।
जेम्स जोइसको कुरा कथाहरू उपन्यासमा त्यो कुरा पाउँछ। र हामी नेपाली भन्दाखेरि थुप्रै अरू पनि छ, जस्तो उपन्यासमा खैरिनघाट शङ्कर कोइरालाको होइन, 2018 सालमा निस्केको शङ्कर कोइरालाको खैरिनघाट उपन्यास, त्यसै गरी घामका पाइलाहरू, थुप्रै मैले उदाहरण ल्याएको थुप्रै। यो के छ भने कुनै क्षेत्रको बारेमा एउटा त्यसलाई औपन्यासिकरण गर्ने, स्थान विशेषलाई लिने, त्यहाँको जनजीवन लिने, किनभने नेपाली जनजीवन भनेको हामीले चाहिँ पूर्वतिर मात्रै होइन वा काठमाडौँ मात्रै होइन, र जो हामी भनिरहेको त्यो मात्रै होइन, यो समग्र नेपालको विभिन्न भूभागमा बस्नेहरूको जनजीवनको समग्र रूप हो। त्यसकारण त्यो कुरा राप्तीको चाहिँ जनजीवनलाई, राप्तीको चाहिँ परिदृश्यहरूलाई, त्यहाँको आञ्चलिकताहरूलाई उहाँले कथामा प्रस्तुत गर्नुभएको छ। शीर्षबाट त्यो कुरा आउँछ। अर्को कुरो उहाँको हामीले नबिर्सिने कुरा के छ भने कुनै पनि कथाकार वा लेखकको दृष्टिकोण हुन्छ र उहाँको दृष्टिकोण भनेको एउटा प्रगतिवादी दृष्टिकोण हो, प्रोग्रेसिभ दृष्टिकोण हो। जुन समाज छ त्यो ठिक छ त्यस्तो होइन कि समाजको बदल्नुपर्छ। जो अहिले समाज छ, समाजमा हामी भन्छौँ एउटा तिन खालको भन्छ मान्छे, एउटा के भन्छ भने हिजो ठिक थियो अरे, हिजो अमर सरले कुरा गर्नुभएको थियो, एउटा आज ठिक छ अरे, एउटा भोलिको आशा गर्ने। र हामीले हिजो मात्रै होइन, हिजोको समीक्षा गर्नुपर्छ र त्यसमा भएका नराम्रो कुरा नराम्रो भन्न सक्नुपर्छ। हामी भन्न सकिरहेको छैनौँ। र वर्तमानमा पनि थुप्रै खालका हुन्छन्, सामाजिक न्याय छैन, विभेदहरू छन्, अझै कायम छन्, थुप्रै कुराहरू छन्। र उहाँले चाहिँ वर्तमानलाई विषय बनाएर भविष्यको प्रति आशावादी दृष्टिकोण राख्नु भएको छ, अथवा एउटा समाज परिवर्तनको कुरा गर्नुभएको कसरी गर्नुभएको छ म पछि उदाहरण राख्छु। र त्यो एउटा परिवर्तनको अपेक्षा उहाँले निरन्तर राख्नु, आशावादी दृष्टिकोण, जीवनवादी चाहिँ दृष्टिकोण र परिवर्तनको होइन, जुन कथाहरू लेखेका छैनन्, जुन आवाज सुनेका छैनन्, ती कुरालाई यो कथा सङ्ग्रहको भित्र कथाहरूले उठाएका छन्। र धेरै लामो कुरा नगरिकन अन्तमा म चाहिँ नवीनजीलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने हामीले इतिहासको समीक्षा गर्नुपर्छ, निर्मम समीक्षा, र इतिहासको गौरव पनि गर्नुपर्छ, त्यसको चाहिँ हामी आलोचना गर्नुपर्छ। इतिहास भन्दैमा सबै कुरा राम्रो त्यस्तो होइन, र वर्तमानमा के हो त्यो पनि हामी हेर्नुपर्छ, र भविष्य के गर्ने भन्ने वर्तमानमा निर्धारण गर्छ। हामीले भविष्यलाई के बनाउने कुरा हो, हामीले अन्धाधुन्द चाहिँ एउटा चाहिँ मात्रै गरेर हुँदैन, भविष्य के हो, हामीले के गर्छौँ त, यसको प्रभाव के हुन्छ भन्ने कुरा चाहिँ पनि बुझ्नुपर्छ। र अहिले मान्छे के छ भने एउटा भुल भुलैयामा जस्तो देखिन्छ, मलाई त्यस्तो लाग्छ। मलाई बौद्धिक जगत पनि लेखक पनि त्यस्तो देखिन्छ र कम मान्छे लेखकहरू चाहिँ के छ, सचेत छ र हामी एउटा सचेत लेखकको रूपमा नवीनलाई पाएका छौँ। र उहाँले आगामी दिनमा पनि उहाँले कथा मात्र होइन, उपन्यास अरू अरू विधामा पनि यो सचेतता र हाम्रो त्यो विश्वासलाई उहाँले निर्वाह गर्नुहुन्छ भन्ने आशा राख्दै आफ्नो कुरा यति मात्रै। धन्यवाद, नमस्कार।